तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, आज घटस्थापनाको दिनको कुरा गर्दैछु र घटस्थापनाको दिन भनेको यही असोजको 21 गतेको दिन। घरको छतमा यो एक चिज राखिदिनुस् भन्ने सन्दर्भ हो। घरको छतमा के राख्ने त यो महत्त्वपूर्ण विषय छ, किनभने दशैंको आगमन सँगसँगै सुरुवातको दिन जसलाई हामी घटस्थापना भन्ने गर्दछौँ, जुन यही 21 गते परेको छ। असोज शुक्ल प्रतिपदा तिथि जुन दिन घटस्थापना हो। घटस्थापना, घट भनेको घडा हो। घडाको ठाउँमा हामीले कलश स्थापना पनि गर्न सक्छौँ। घडा स्थापना गर्ने भएको कारणले घटस्थापना भनिएको हो, बुझ्नु होला है। अब विशेषतः हाम्रोमा जमरा राख्ने चलन छ, जुन जमरा फेरि दशमीको दिन टीकासहित हामीले लगाउने गर्दछौँ, धारण गर्दछौँ ठुला बडाको आशीर्वादका साथमा। यो दिन यति महत्त्वपूर्ण दिन हुन्छ कि कुनै पनि कर्म गर्दै हुनुहुन्छ, तपाईँ पसल राख्दै हुनुहुन्छ, यो साइत गर्दै हुनुहुन्छ अथवा गृह प्रवेश गर्दै हुनुहुन्छ, हरेक कुराका लागि यो अत्याधिक शुभ साइत हुन्छ। हामीले साइत हेराइरहनु पर्दैन, त्यो कारणबाट पनि यो दिन अत्यन्त शुभ हुने भयो। अब घटस्थापनाको दिनमा कतिले के गर्छन् त भन्दाखेरि सामूहिक रूपमा कुनै मन्दिरमा, सतलमा, पाटी पौवामा सामूहिक रूपमा जमरा राखेको पनि पाइन्छ र कतिपय अवस्थामा भने घरमै पनि राखिन्छ। अब घरमा राख्दा विशेष नदी किनारको बालुवा लिएर आयो र त्यो बालुवामै जौ रोप्ने हो, जुन जौ उम्रिँदै जान्छ र पछि त्यसैलाई हामीले जमराका रूपमा प्रयोग गर्छौँ र छेउमा एउटा घटस्थापना अर्थात् घट हामीले कलश अथवा घडा स्थापना गरेका हुन्छौँ, बुझ्नु होला है। नदी किनार पवित्र नदीको बालुवा ल्याएर जमरा राख्ने हो र साथै एउटा घट अर्थात् कलश स्थापना हामीले गर्न सक्छौँ। र यो दिन महत्त्वपूर्ण विषय के हो भने घरको छतमा एक चिज राख्नुहोस् भन्ने सन्दर्भको कुरा हो। अब घरको छतमा के गर्ने त? किनभने नवदुर्गाको वास होस्, त्यो घरमा विजय होस्, सदैव पराजय कहिले पनि नहोस्, परिवारका हरेक सदस्य प्रगतितर्फ लम्क्युन्, नवदुर्गाको कृपा प्राप्त होस्। किनभने यो पर्व भनेकै असत्यमाथि सत्यको विजय भएको प्रतीकको रूपमा पनि, त्यो कारणले गर्दा तपाईँको छतमा एक चिज फरफराओस्, तपाईँले राखिदिनु पर्ने हुन्छ। यो 9 दिनसम्म भनेको पुरै दशैंभर नै राख्नुहोस् है, नवरात्राभर त हुनु नै पर्यो। र तपाईँले घटस्थापना गरिसकेपछि घरको छतमा आउनुहोस् र घरको छतमा एउटा सानो प्रकृतिको, धेरै ठुलो पर्दैन, किनभने हामीले यहाँ उत्तर र पूर्वको कुनामा एउटा झन्डा राख्दैछौँ, एउटा झन्डा गाड्दैछौँ। रातो प्रकृतिको ध्वज होस् अथवा झन्डा होस्, बुझ्नु होला है, रातो प्रकृतिको ध्वजा होस् अथवा झन्डा होस्, तर त्यो हल्का होस्। धेरै गह्रौँ चिज, धेरै हेभी चिज हामीले उत्तर र पूर्वको कुनामा, जसलाई हामी ईशान्य कोण भन्छौँ, त्यहाँ धेरै गह्रौँको चिज राख्न मिल्दैन। त्यही भएर हल्का प्रकृतिको एउटा ध्वजा अथवा झन्डा गाडिदिनुहोस्। छतमा एउटा गमलामा माटो राखेर हुन्छ अथवा कतै बाँधेर हुन्छ, एउटा झन्डा, जुन झन्डा चाहिँ फरफराओस् है, यो ईशान्य कोणमा यसरी छतमा राखिदिनुहोस् र त्यो झन्डाको तलपट्टि एउटा घन्टी होस् र त्यो झन्डा जब जब फरफराउँछ हावाको वेगसँगै तब तब त्यो घन्टी बजोस्। यो नवदुर्गाको कृपाका लागि, नवदुर्गाको आगमनका लागि र लक्ष्मी प्राप्तिका लागि अत्याधिक शुभ हुन्छ। जति जति यो ध्वज तपाईँको छतमा फरफराउँछ त्यति त्यति तपाईँको शान बढ्दै जान्छ, समाजमा नाम बढ्दै जान्छ, बुझ्नु होला है। उन्नति, प्रगति र प्रतिष्ठाका लागि अत्याधिक उत्तम हुन्छ यो। जसले जानेको छ, जसले बुझेको छ, यो प्रक्रिया अवश्य पनि गर्छ। यसपालिको दशैंमा घन्टी बजिरहन्छ, त्यहाँनिर सानो घन्टा एउटा हुन्छ, बजिरहन्छ र त्यो ध्वज फरफराइरहन्छ। यो विजयको प्रतीक हो, ईश्वरको कृपाको प्रतीक हो, अवश्य पनि राख्नुहोस् है त। यति कर्म चाहिँ तपाईँले गर्नु पर्यो। घटस्थापना गर्ने भनेको जमरा राख्ने, घटलाई स्थापना गर्ने र छतमा एउटा ध्वज अथवा झन्डा तपाईँले त्यसरी गाडिदिनुहोस्। छतमा होस् त्यो चाहिँ, किनभने सबैभन्दा हाइटमा होस् है। यो धेरै ठुलो नराख्नुहोस्, ठिक्क प्रकृतिको र हल्का प्रकृतिको राख्नुहोस्। र अब तपाईँले यो जमरा राखिसक्नु भएको छ, प्रतिदिन विशेष त बल्ने गरी भनेको एउटा अखण्ड दीप त्यहाँ तपाईँले बालिदिनुपर्छ। 9 दिनसम्म यो अखण्ड दीप बलिँदै रहोस्, सकेसम्म ननिभोस्। निभिहाल्यो भने पनि तपाईँले पुनः त्यसलाई जगाउनु पर्ने हुन्छ, पुनः बाल्नुपर्ने हुन्छ। यो प्रतिदिन याद गर्नुहोस्, एउटा अखण्ड दीप नवमी तिथिसम्म बलिरहनु पर्यो। भोलिपल्ट विजया दशमी टीका लगाउने साइजसम्म यो बलिरहनु पर्यो। अब यो 9 दिनको सन्दर्भमा एउटा दियो त तपाईँले बाल्नु नै हुन्छ, त्यो स्वाभाविक विषय र वस्तु हो भने यो 9 दिनसम्म तपाईँले याद गर्नुपर्ने विषय र वस्तुहरू रहन्छन्। नङ काट्ने, दारी काट्ने, कपाल काट्ने यस्ता प्रकृतिका कर्महरू यो 9 दिनसम्म गर्नु हुँदैन। सकिन्छ भने प्रतिदिन उपवास बस्ने, सकिँदैन भने कम्तीमा पनि 3 दिन है, कम्तीमा पनि यो 9 दिनमध्ये 3 दिन चाहिँ उपवास बस्नुपर्ने हुन्छ। र यो 9 दिनमा कुनै एक दिन, नवमीको दिन, अष्टमीको दिन होस् अथवा फुलपातीको दिन होस्, कुनै एक दिन कन्या 12 वर्षभन्दा मुनिका कन्यालाई बोलाएर भोजन गराउनुहोस्, दान दक्षिणा गर्नुहोस्। किनभने यो त स्त्री शक्ति, शक्तिपीठको हामी पूजा गर्छौँ, नवदुर्गा नवदेवीको पूजा गर्छौँ अनि स्त्री जातिको शक्तिको विषयमा विशेष त चर्चा र परिचर्चा हुन्छ। चण्डी पाठ गर्छौँ अथवा भनौँ दुर्गा सप्तशती पाठ गर्छौँ। त्यो कारणबाट पनि 12 वर्षभन्दा मुनिका कन्यालाई भोजन दान दक्षिणा अवश्य पनि गराउनुहोस्। यो 9 दिनको अवधिभर गाईलाई अवश्य पनि भोजन गराउनुहोस्। यी कुराहरू पनि विशेष विचार गर्नुपर्ने हुन्छ मित्र। यो घटस्थापनाको दिनमा एक चिज घरको छतमा भन्ने सन्दर्भको विषयवस्तु तपाईमाझ राखेको छु मित्र। यो विषयवस्तुमा तपाईँले विशेष ध्यान दिनुहोस्। यदि तपाईँले एउटा झन्डा यसरी फरफराउनुहुन्छ घटस्थापनाको दिन घरको छतमा र त्यो नियमित रूपमा फरफराउँछ, घन्टी नियमित रूपमा बज्छ भने अवश्य पनि यो तपाईँको विजयको प्रतीक हो मित्र। अब यो 9 दिनको समय विशेष याद गर्नुहोस्। तपाईँको घरमा कोही माग्न आउँछन् अथवा कोही पाहुना आउँछन् भने बेइज्जत अथवा अपमान नगर्नुहोस्। आफ्नो क्षमताले भ्याएसम्म चिसो तातोको व्यवस्था गर्नुहोस्, ससम्मानपूर्वक व्यवहार गर्नुहोस्। यो 9 दिनको समय विशेष त नवदुर्गाको समय हो, स्त्री शक्तिको समय हो, त्यो कारणबाट पनि। र यसै गरी बासी भोजन पटक्कै पनि नगर्नुहोस्। कुनै पनि दिन बासी भोजन आफूले पनि ग्रहण नगर्ने र कसैलाई पनि ग्रहण गर्न आग्रह नगर्ने। तपाईँको तर्फबाट बासी भोजन नजाओस् र यो 9 दिनको समय कसैको चित्त नदुखोस्। तपाईँको तर्फबाट मन वचन र कर्मबाट कसैलाई पनि चित्त दुख्ने काम अथवा घरमा झै झगडा बेमेलको काम पटक्कै पनि नगर्नुहोस् मित्र। यति कुरामा याद गर्नुहोला है। यो विशेष शक्तिपीठको समय भएको कारणले र हाम्रो घरमा जमरा हामीले रोपेका छौँ, यो समयमा अपवित्र कर्महरू कतैबाट पनि नहुन् र घर रित्तो बनाएर, जमरा राखिएको घर रित्तो बनाएर कतै यात्रामा ननिस्किनुहोस्, बुझ्नु होला है। परिवारको एकजना न एकजना सदस्य त्यो जमरा राखेको घरमा हुनै पर्यो, किनभने त्यो अखण्ड दीप छ, अखण्ड दीप ननिभोस्, त्यहाँ तेल थप्नुपर्ने हुन्छ, बाती थप्नुपर्ने हुन्छ। यी कुराहरू विचार गर्नुहोस् र प्रतिदिन चण्डी पाठ अथवा भनौँ दुर्गा सप्तशती पाठ अवश्य पनि गर्नुहोस्। शुद्धतालाई ध्यान दिनुहोस्। नुहाई धुवाई पूजा पाठ यी चिजहरूमा विशेष ध्यान दिनुहोस् है। अशुद्ध चिजहरूको भोजन पटक्कै पनि नहोस्। यति गर्न सकिन्छ भने अवश्य पनि यसपालिको दशैंबाट नै भाग्यको ढोका खुल्नेछ र यसपालिको दशैं अवश्य पनि उत्तम भएर जानेछ। मित्र, आज महत्त्वपूर्ण सन्दर्भ तपाईमाझ राखेको छु। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, भन्नुको अर्थ चिना टिप्पण घरको वास्तु तपाईँ केही देखाउन चाहनुहुन्छ भने यो सम्भव छ। यसका लागि विशेष त स्क्रिनमा नम्बर दिइएको छ, तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। केही प्रक्रियाहरू रहनेछन्, ती प्रक्रियाहरू पार गरिसकेपछि अवश्य पनि हेरिनेछ। विश्वको कुनै पनि कुनामा हुनुहुन्छ, हेरेर साथ दिनुभएको छ, आभारी छु मित्र। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।